छायो शीतलता घटेर रविको लाली सुनौलो बनी, हाँस्यो उत्तरको सफा हिमचोली देखेर यो आँगनी। कालो बादल भाग्छ आज गिरीको हेरेर काव्यस्थल, पन्छी गाउँछ गीत काव्य रसमा भई निकै चञ्चल। यो कार्यक्रममा मलाई आमन्त्रण गरेर कविता वाचन गर्न दिनुभएकोमा आयोजक मण्डलप्रति हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्दै म आज यो लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा देवकोटाको सन्देश, अहिलेको वातावरण कस्तो छ, देवकोटाको भावना, मानवतावादी विचार कस्तो थियो भन्ने शीर्षकमा मेरो कविताको शीर्षक रहेको छ देवकोटाको सन्देश। यो कविता वाचन गर्न गइरहेको छु। यो कविता पनि शार्दुल विक्रीडित छन्दमा नै छ। नेपाली नववीर हो मुलुकका निष्काम सेवा गर, भत्केका छुपटी नियाल जनका सन्दीप नौलो छर। साँचो बोलन राख पाप मनमा सद्भाव सत्कारले, डुब्ला जीवन त्यो समुद्र तटमा तिम्रो अहंकारले। आस्था नैतिकता नबेच सहजै फर्सी र लौका सरी, पर्दा न्याय नच्यात मानुस तिमी संसार देख्ने गरी। जात्रा हेर्छु अहो म कान्तिपुरको हाँसु कि रोगु अब, रित्तो पार्न नखोज क्रोधित भई नेपालको गौरव। तृष्णा लोभ ठुलो नराख मनमा सन्तोषले बाँच है, मेरा ती उपदेश कान्तिपुरका बाबु तिमी साँच है। सानो त्यो गृहमा म कान्तिपुरको जन्मेर हुर्के जहाँ, देउता मानव हुन् भनी धरणीको सेवामा गर्थे त्यहाँ। बाबु रत्न तिमी हिरामणि तिमी सद्ज्ञानी बन्ने गर, सेवा मानवको गरी धरणीमा आलोक आभा छर। तुच्छै भौतिक मोह यो हृदयमा राख्दा सबै व्यर्थ छ, जालो मोह हटाउँदै अघि बढे बल्ला जुनी सार्थक। जालो मोह हटाउँदै अघि बढे बल्ला जुनी सार्थक। यो देवकोटाको सन्देश हो, यहाँहरूले सबै बुझ्नुभएको छ। देवकोटाको विचार यहाँ भएको छ। अब म सानो यहाँहरूलाई मलाई छ यो चाहिँ गीति छन्दका कविता त म हिँड्दा हिँड्दै भन्न सक्छु। यहाँलाई थोरै म के भन्न चाहन्छु भने देवकोटाको मुनामदन खण्ड काव्य हाम्रो यो देउडासँग मिल्छ। म एउटा थोरै थोरै एक मिनट मात्रै समय मागे, म 2 मिनटमा सकिहाल्छु। जस्तो हातका मैला सुनका थैला के गर्नु धनले भन्ने यहाँ छ, यसलाई हामीले देउडामा ढाल्न सक्छौँ। डोटी राम्रा डडेल मेरा अछाम राम्रा साफे, यसैलाई यो मिलाउन सक्छौँ। हातका मैला 5 5 5 गरेर योसँग मिल्छ। यति मैले निवेदन गरेँ। अब म मन्दक्रान्ता छन्द, शिखरी छन्द जुनसुकैमा पनि म वाचन गर्न सक्थेँ। कविता धेरै थिए, समय अभावको कारणले गर्दा म थोरै दुईटा श्लोक छन् आमा भन्ने शीर्षकको कविता यही शार्दुल विक्रीडित छन्दमा म वाचन गर्न गइरहेको छु। आमाको महिमा अपार छ यहाँ, साक्षात देवी सरी। आमा अमृतकी घडा जीवनकी, हुन् प्रेमकी केसरी। आफ्ना सन्ततिकै निमित्त पसिना पुग्छिन् अहोरात्रमा, बाँड्छिन् प्रेम दया उघारी दिन त्यो सन्तान ती पात्रमा भोको पेट हुँदा नि भोको पेट हुँदा नि सन्ततितिरै राख्छिन् दया भावती। आमा सागर हुन् दयालु जलकी, हुन् सृष्टि संसारकी। आमाको सरी प्रेम दिन्छ कसले, काखै भए पुग्दछ। आमाको ममता अगाडि सबयो संसार नै झुक्दछ। आमाको ममता अगाडि सबयो संसार नै झुक्दछ। मैले यति वाचन गरेँ। मलाई शिखरी छन्द, मन्दाक्रान्ता छन्द, लोक छन्द सबैमा पनि म चाहिँ वाचन गर्न सक्छु। कविता डायरीमा प्रशस्तै छन्। समय बुझ्नुपर्छ, यहाँहरू धेरै साहित्य स्रष्टा हुनुहुन्छ। यति भन्दै मलाई यो कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा, मलाई आमन्त्रण गर्नुभएकोमा आयोजक मण्डल देवकोटा समाजप्रति पुनः हार्दिक कृतज्ञता प्रकट गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।